अल्पसङ्ख्यक जनता अहिले पनि हामीले त्यो महसुस गरिरहेका छौँ कि यही देशमा दोस्रो नागरिक अनागरिक हौ कि भन्ने त्यो महसुस छ। त्यो खालको मानसिकताबाट माथि उठाएर सबैलाई मूलधारमा ल्याउन सकियो भने मेरो पनि पोखरा भन्ने त्यो मानसिकता हुन्छ। र अहिलेसम्मको निर्वाचन के भएको छ भने शासक रोज्ने निर्वाचन भएको छ। शासक रोजेपछि शासकले शासितहरू बनाउँछन्, शासन गर्छ। तर अहिलेको निर्वाचन हामी भनिरहेका छौँ अब सेवक रोज्नुहोस्, सेवकको निम्ति नयाँ सोचको साथ सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिको मसाल चिन्ह आएको छ, समृद्धिको निम्ति, उज्यालोको निम्ति, समृद्ध पोखराको निम्ति।
हजुर, धन्यवाद। यहाँको समय यहीँ समाप्त हुन्छ। अब म फोरम लोकतान्त्रिकका तर्फबाट अमन विक्रम थापाज्यूलाई आफ्नो सुरुवाती मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा साथी दाइभाइ र बाउ आमाको उमेरका सम्पूर्ण सबैलाई म अमन विक्रम थापा यस पोखरा लेखनाथ महानगरपालिकाको सबैभन्दा कान्छो उम्मेदवार। आज म यहाँ बसेर हजुरहरूको माझमा यो कुरा भन्न पाउँदा म एकदम गर्व खुसी भइरहेको छु। यति कुराले पनि धेरै युवाहरूलाई जोस जागर आइरहेको छ। अहिले पोखरा लेखनाथ महानगरको सबै राजनीतिक पार्टी दलमा भएका सम्पूर्ण युवाहरूलाई चाहिँ अहिले के जोस जागर आइरहेको छ भने चाहिँ 24 वर्षको अमन भाइ, 24 वर्षको अमन जस्तो साथी त राजनीतिक दलले पार्टीमा टिकट दिएर अगाडि देशको लागि बढाउँछ भने हामीलाई नै आफ्नो पार्टीबाट चाहिँ एउटा चान्स, एउटा मौका पाउँछन्। सबै राजनीतिक दलका युवाहरू सबै आफ्नो आफ्नो पार्टीमा आबद्ध भएर हिँडिरहेका छन्। अहिले मलाई सोच लाग्छ धेरै पोखरा लेखनाथ महानगरपालिका यहाँको रेडियो एफएम टिभीबाट पनि धेरैबाट सम्पर्क भइरहेको छ। अरू पार्टी भन्दा पनि हजुर युवा जस्तोलाई हाम्रो अन्तर्वार्ता गर्ने रहर छ, जान पनि गइरहेको सम्पूर्ण ठाउँमा जानु समयको कारणले गर्दा मसँग चाहिँ यो पोखरा लेखनाथ महानगरमा 7वटा 8वटा यस्तो राम्रो एजेन्डाहरू छ कि जो यङ्स्टरले मात्रै गर्न सक्छ। यहाँ उपस्थित भनेको सम्पूर्ण सबैजना यहाँ हजुरले देखिराख्नुपर्छ होइन। उमेरको नाच्दा त मेरो बाउ हजुरबाउको उमेरहरू हुनुहुन्छ, हजुरआमाको उमेर हुनुहुन्छ होइन। यो सोचाइ नै पोखरा लेखनाथ महानगर पनि त्यही हो, विचार व्यवहार नि सब ठुलो राजनीतिक दलका पार्टी छ। हामी यस्तो युवाहरू त तिमीहरू त पढ कि बिजनेस गर कि जब मात्रै गर, राजनीति गरेर देश अगाडि बढाउने काम चाहिँ नगर, कि पार्टीको लागि झन्डा बोकेर हिँड कि बाइक र्यालीमा पछाडि बोकेर हिँड्ने गर्ने त हामी गर्छौँ, हामी बसेर युवाहरू हजुरहरू हिँड्ने गर्छ। तर त्यो त मैले गरेन। मैले हाम्रो पार्टीको विजय कुमार गच्छेदारज्यू मन्त्रीज्यूलाई उहाँ के भन्छ भने मलाई पोखरा लेखनाथ महानगरको मेयरको टिकट दिनु, जे मनमा छ जे युवाहरूको सोचमा छ त्यो कुरा म व्यक्त गर्छु। त्यो भनेर अहिले यो कुराहरू नै हजुरको माझमा सबैलाई व्यक्त गरिरहेको छु। र मसँग सुरुबाट स्टार्टिङ गर्दा चाहिँ पोखरा लेखनाथ महानगरपालिका सम्पूर्ण तालहरू काठमाडौँ आउट अफ भ्याली नेपालको मान्छे सबैजना पोखरा जाम भनेपछि लेकसाइड फेवाताल भन्छ, बेगास ताल, रूपाताल, अरू तालहरू नि छ र किताबमा कि एउटा फेसबुकमा फोटोहरूमा देख्छ होला। त्यही म के भन्न चाहन्छु लेखनाथ बासिन्दाहरूको सबैजनालाई हामीले गर्ने हो कुन चाहिँ पार्टीले मेयर बन्ला र कुन चाहिँ पार्टीले ताल संरक्षण गर्ला, हामी त्यो सोच्ला भने त त्यो कहिले नसोचिन्छ। एकादेशमा हुन्छ है भन्ने कुरा होला सायद, किन सबै राजनीतिक दलको पार्टीको छ, सबैजनाको एजेन्डा छन्, सबैमा सुरुमा ताल, बिजुली लाइन, पार्किङ, फोहोर मैला अनि एयरपोर्ट काम भन्छन्, त्यो त मसँग छ नि त।
हजुर, तपाईँको समय समाप्त भएको छ अहिले यो सुरुवाती मन्तव्यको लागि अमन विक्रम थापाज्यू। अब हामी आज हामीले छानेको विषयमा छलफल गर्न गइरहेका छौँ र यो आज हामीले छानेको विषय छ भौतिक पूर्वाधार र स्थानीय विकास। यस सम्बन्धमा म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु कि यो विषय हामीले किन छनौट गऱ्यौँ त। यो विषय छनौट गर्ने क्रममा अघि नै मैले निवेदन गरेँ कि हामीले पोखरा लेखनाथ महानगरपालिकाका करिब 1000 जना यहाँका बासिन्दाहरूलाई सेयर क्यास इनिसिएटिभ नेपालले एउटा प्रश्न गरेको थियो कि तपाईँहरूको ठाउँमा समस्या के छ त। पहिलो नम्बरको समस्यामा उहाँहरूले बेरोजगारीलाई जनाउ गर्नुभएको थियो भने दोस्रो नम्बरको समस्यामा उहाँहरूले सडकको अभाव भन्ने प्रश्न अगाडि ल्याउनु भएको थियो। सडक यो महानगरपालिकाको सबैभन्दा ठुलो समस्या हो भनेर लगभग 27% यहाँका बासिन्दाहरूले आफ्नो कुरा राखेको हुनाले आज यो स्थानीय तहमा जसले नेतृत्व गर्छु भनेर अगाडि आइराख्नु भएको छ, उहाँहरूको विचार, उहाँहरूको एजेन्डा यो विषयमा के छ भन्ने कुरा हामीले सुन्न खोजेका छौँ। तपाईँहरूको पनि यही मत होला र म अनुरोध गर्छु यहाँहरूको प्रश्न कृपया यो विषयमा केन्द्रित गरेर हामी उहाँ यता हाम्रो जुन प्यानल छ त्यसलाई उपलब्ध गराइदिनु होला, म त्यो अनुरोध गर्न चाहन्छु। र एउटा सानो म जानकारी पनि गराउँ यहाँहरूलाई कि तपाईँहरू लागेको होला किन 6वटा पार्टी मात्रै हामीले यहाँ राजनैतिक दललाई निम्तो दियौँ त, किन योभन्दा बढी पार्टीलाई चाहिँ हामीले निम्तो दिएनौँ त भन्ने पनि प्रश्न होला। यसको बारेमा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ विगतको निर्वाचनमा जुन राजनैतिक दलले 2% कुल मतको 2% मतसम्म प्राप्त गरेको छ, त्यो पार्टीलाई, त्यो राजनैतिक दललाई हामीले यहाँ स्थान दिएका हौँ। त्यो कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। अब आजको हाम्रो यो छलफल सुरु हुन गइरहेको छ र मैले अघि नै निवेदन गरेँ, आजको हाम्रो विषय हो भौतिक पूर्वाधार र स्थानीय विकास र प्रत्यक्ष रूपमा उहाँहरूसँग जोडिने सवाल हो यो। सबभन्दा पहिलो प्रश्न म मानबहादुर जीसीबाटै सुरु गर्न चाहन्छु। मानबहादुरजी तयार हुनुहुन्छ? तपाईँलाई मेरो पहिलो प्रश्न छ के भन्दाखेरि यो भौतिक विकास सँगसँगै पोखरा पनि कङ्क्रिटको बन्दैछ भन्ने पोखरेलीहरूको एउटा आवाज छ, उहाँहरूको दुःख छ, गुनासो छ। पोखरालाई साँच्चै पोखरा नै प्राकृतिक सुन्दर बनाइराख्नको निम्ति तपाईँका योजनाहरू चाहिँ के के छन्?
अब यो पोखरालाई साँच्चैकै पोखरा बनाउनको लागि अहिले स्थानीय तहमा जुन अधिकार प्रक्षेपण गरिएको छ त्यो अधिकारलाई उपयोग गर्ने गरेर कार्यान्वयन गर्ने गरेर बल्ल मात्र वैशाख 31 गते निर्वाचन हुँदैछ। त्यो निर्वाचित भएर आइसके पछाडि अब यहाँको यो दुरावस्थालाई साँच्चै पोखरालाई फेरि हिजो उपमहानगरपालिका थियो, आज महानगरपालिका भएको छ। यो महानगरपालिका भइरहेको बेलामा हाम्रो महानगरपालिकालाई, पोखरा लेखनाथ महानगरपालिकालाई साँच्चै महानगरपालिका बनाउनको लागि कस्ता खालका ऐन कानुन र नियमावली चाहिन्छ भन्ने कुरा
यो साँच्चै महानगरपालिका भनेको चाहिँ के रहेछ?
आइरहेको छ।
मानबहादुर जीसीज्यूको प्रश्नको उत्तरको समय समाप्त भएको छ। अब हामी अर्को यतातिर जान चाहन्छौँ गीता गुरुङज्यूसँग।
सरस्वती।
कृपया शान्त भइदिनु होला, संयमित भइदिनु होला। हामी महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ। गीता गुरुङज्यू,
त्यसो भएर
जस्तो अहिले एकदमै चर्चा छ स्मार्ट सिटी, पोखरालाई स्मार्ट सिटी बनाउनुपर्छ भन्ने पनि एजेन्डा आइरहेछ र कतिपय यहाँका बासिन्दाहरूले चाहनुहुन्छ कि पोखरा स्मार्ट सिटी बनोस्। तपाईँले यसबारेमा केही योजना बनाउनु भएको छ?
हामी पहिला
एकैछिन, तपाईँको समय समाप्त भइसकेको छ।
ठिक छ,
म यता गीता गुरुङजीसँग आइसकेको छु, कृपया।
धन्यवाद। स्मार्ट सिटीको जुन कुरा छ अहिले हाम्रो यो पोखरा स्मार्ट सिटी बनाउने भन्ने, त्यसमा त पोखरा आफैमा पनि सुन्दरताले भरिपूर्ण छ। यो प्राकृतिक सम्पदाले भरिपूर्ण सुन्दर नगरी पोखरालाई स्मार्ट सिटी बनाउनको लागि जुन यहाँका सम्पदाहरू छन् र यहाँका जुन
भर्खर सुरु भएको
पर्यटनहरू आएर हेर्ने स्थलहरू छन्, यिनीहरूलाई नै राम्रो व्यवस्थापन गर्ने र अनि त्यसको साथसाथै जनतामा एउटा सुशासन र अनि जनताले तत्काल सूचना एक अर्कामा पाउन सक्ने, सूचना सम्प्रेषण हुन सक्ने र अनि त्यसको साथै जनताले एउटा सहज जीवनयापन गर्न सक्ने गरी यो पोखरा लेखनाथ महानगरपालिकालाई एउटा स्मार्ट सिटी बनाउनको लागि यी कुराहरूको आवश्यक पर्छ र त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले ती कुराहरूमा रहेर अगाडि बढ्नेछ र
अनि त्यही हो भन्दैनन् भइहाल्यो।
हजुर हजुर, धन्यवाद।
पोखराकै।
तपाईँको समय पनि समाप्त भएको छ गीता गुरुङज्यू। भर्खरै मात्रै नेपाली काङ्ग्रेसका तर्फबाट रामजी कुँवर हामी समक्ष ढिलो गरी आउनुभएको छ।
हस्
हामी उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ र उहाँ ढिलो गरी आउनुभएको हुनाले मैले स्मरण गराइदिनुपर्छ।
हस् हस्, धन्यवाद।
अहिले हामी प्रश्न उत्तर चरणमा प्रवेश गरिसकेका छौँ र प्रश्न उत्तर चरणमा हरेक प्रश्नको मात्रै 1 मिनटभित्र जवाफ दिइसक्नुपर्नेछ। त्यो पनि म यहाँलाई स्मरण गराउन चाहन्छु। अब म होम गुरुङज्यूलाई प्रश्न राख्न चाहन्छु। जस्तो तपाईँलाई मत दिने व्यक्तित्वहरूबाट के प्रश्न आएको छ भन्दाखेरि यो महानगर महानगर त भन्छौँ हामी, तर यही देशमा भएका महानगरसँग तुलना गर्ने हो भने यहाँको भौतिक पूर्वाधारमा धेरै असमानता छ। त्यो असमानता पूर्ति गर्नको निम्ति तपाईँका योजनाहरू चाहिँ के के छन्?
धन्यवाद। अब खास महानगरपालिका र यो स्थानीय संरचनाको जुन खालको पुनर्संरचना गरियो यो नै अत्यन्तै आपत्तिजनक छ र जुन खालको महानगरपालिकाको घोषणा गरिएको छ यो तीन खालको अहिलेको यो भूगोलहरू छ र मानसिकता छ।
पोखरा उपमहानगरपालिकाको पहिलोको मानसिकता, लेखनाथ नगरपालिकाको एउटा मानसिकता र जोडिएका गाउँ गाउँको एउटा मानसिकता, त्यस तीन खालको मानसिकता अहिलेको महानगरपालिकामा छ। यी तीन खालका मानसिकतालाई कसरी चाहिँ समान खालको बनाउने, समान खालको चाहिँ एउटा
त्यही त कसरी बनाउने भन्ने नै उहाँहरूको प्रश्न हो, केही योजना छ?
समान बनाउनको निम्ति हामी यो पोखरालाई एउटा चाहिँ मेरो सपना भनेको, हाम्रो सपना भनेको कल्चर सिटीको रूपबाट विकास गर्ने हो। कल्चर सिटीको रूपबाट विकास गर्न सकियो भने यहाँ पर्यटन प्रबन्धनको नयाँ आयाम थपिनेछ, हामीले चाहिँ त्यो भनेका छौँ। र अर्को हामी यो गाउँ गाउँको चाहिँ जुन जोडिएको छ, यो गाउँ गाउँमा रिङ रोडको रूपबाट ग्रामीण सडक जो चाहिँ स्तरीय सडकको रूपबाट विकास गरियो भने यो चाहिँ पर्यटन प्रबन्धनको निम्ति पनि दृश्यावलोकनको लागि त्यो ठाउँ रहनेछ र यो सञ्जाल चाहिँ स्थापित हुनेछ।
हजुर, धन्यवाद। अमन विक्रम थापाज्यू, युवाको कुरा गर्दै हुनुहुन्छ, अघि नैको स्मार्ट सिटीको प्रश्न यहाँलाई पनि सोध्न मन लाग्यो। जस्तो आज धेरै चिज एकीकृत रूपमा र अत्याधुनिक रूपमा अगाडि बढ्नको निम्ति नयाँ किसिमले सहरको कल्पना गरिँदैछ, युवा हुनुहुन्छ, के छ यसमा तपाईँको सोच?
यस्तो हो, यो पोखरालाई यदि स्मार्ट सिटी बनाउनु छ भने त क्रेडिट गोज टु यङ्स्टर होइन। यङ्स्टरहरूलाई स्मार्ट सिटी बनाउँदै हुन्छ, यङ्स्टरहरूले आफ्नो गेटअप, आफ्नो लिङ्क, आफ्नो रिलेसन, आफ्नो घुमघाम त्यही अनुसारलाई पोखरा अगाडि डेभलप गरिदिन्छ। किन म बिङ यङ्स्टर 24 एज भयो भने म 5-6 वटा देश भ्रमण गरिसकेको छु होइन। बाहिर देशको यङ्स्टरहरू त अब हाम्रो एजेड मान्छे हाम्रो मिस्टरसँग दाजु पनि मिल्दैन, किन उनीहरूको वहीँको परम्परा, वहीँको सोसाइटी, वहीँको ल्याङ्ग्वेज, वहीँको कल्चर अनुसार हुर्केको हुन्छ। यदि हाम्रो पोखरालाई स्मार्ट सिटी न त नेपालकै स्मार्ट सिटी बनाउँछ भने सम्पूर्ण नेपालीहरूलाई चाहे ऋण लाए नि चाहे कमाए पनि 2 दिन कि 5 दिनको प्याकेज बनाएर एकचोटि विदेश गएर भ्रमण गराए हुन्छ। त्यो सबैको सोच बदलेपछि अटोमेटिकली यो पोखरा होइन नेपाली स्मार्ट सिटी हुन्छ।
त्यही पनि एउटा दुईटा केही भन्न सक्नुहुन्छ कि मेरो काम यहाँबाट सुरु हुन्छ, केही त्यस्तो?
हजुर, यस्तो हुन्छ भने स्मार्ट सिटी बनाउनलाई सुरुमा हामीले कन्क्लुजन चाहिँ टुरिज्मलाई दिनुपर्छ होइन। किनभने धेरै जस्तो मान्छेहरू आउट अफ नेपालको मान्छेहरू सबै टुरिज्म भनेर आउँछ हुन्छ। त्यो टुरिज्मको लागि के हामीले स्मार्ट बनायो भने चाहिँ टुरिज्मलाई एउटा राम्रो कन्सेप्ट बनायो भने त्यो अनुसार सिस्टममा बिजनेसहरू डेभलप हुन्छ होइन।
यो भाइ कुन चाहिँ पार्टीको?
त्यो अनुसार चाहिँ यसमा चाहिँ स्मार्ट सिटी गर्नलाई चाहिँ भवनहरू, निर्माणहरू, कन्स्ट्रक्सनहरू हुन्छ नि अटोमेटिकको।
यो भाइ कुन?
हजुर, धन्यवाद। अब म नेपाली काङ्ग्रेसका रामजी कुँवरको भनाइ सुन्न चाहन्छु। प्रश्न के छ तपाईँलाई मतदान गर्ने व्यक्तिहरूको तपाईँलाई प्रश्न के छ भन्दाखेरि, यो अहिले यो क्षेत्रमा हामीले खानेपानी, विद्युत, सडक विभाग, टेलिकम जस्ता यो एकदमै महत्त्वपूर्ण विकासका पूर्वाधारहरू निर्माण त हुन्छन्, तर एकअर्कामा समन्वय नहुनाले बनाउने भन्दा बिगार्ने काम चाहिँ धेरै हुन्छ।
एकदम एकदम
भन्दाखेरि यो समस्या समाधानमा तपाईँले के योजना तय गर्नु भएको छ?
धन्यवाद आयोजकहरूलाई। सर्वप्रथम म मेरो अन्तर्व्यस्तताको कारणले केही ढिलो भएँ, म यहाँसँग क्षमा याचना चाहन्छु। र म आउँदै गर्दा म त्यो कुर्सीमा बसेँ र मैले त्यहाँ चाहिँ देखेँ। अहिले म आधी त्यता छु, मैले आधी यता छु। आजबाट म नेकपा माओवादी केन्द्रको र नेपाली काङ्ग्रेसको साझा उम्मेदवार भएको यहाँ साथीहरूलाई अनुरोध गर्दछु। जुन यहाँले चाहिँ जुन प्रश्न राख्नुभयो, वास्तवमा यो हाम्रो विडम्बना छ। आज मुलुक नबनेको, हामी अझै पछाडि परेको कारण चाहिँ यहाँ जुनले प्रस्तुताले जुन प्रश्न राख्नुभयो त्यो कारणले।
त्यो पछाडि त पर्यो, तर त्यो समस्या समाधानमा तपाईँको योजना के छ?
र अब यो चाहिँ यो जुन अहिले चाहिँ सडक बन्दैछ, अनि त्यसो सडकको पिच भइसकेपछि खानेपानीले खन्छ, अनि सडक बन्दैछ
हजुर, त्यो समाधानको उपाय के छ त्यो सुन्न खोजेको हामी।
होइन। त्यो समाधानको लागि भनेको नेपाली काङ्ग्रेसले पोखरा लेखनाथ महानगरपालिकामा त्यहाँ चाहिँ निर्वाचित भइसकेपछि हामीले यस्ता गतिविधिहरूलाई रोकेर सिधै एकैचोटि त्यहाँ हामीले चाहिँ त्यहाँ ढल हुन्छ कि अन्डरग्राउन्ड बिजुली हुन्छ कि अन्डरग्राउन्ड टेलिफोन हुन्छ कि या चाहिँ अन्य चाहिँ के हुन्छ, त्यो एकैचोटि चाहिँ त्यो महानगरपालिकाले त्यसलाई चाहिँ हेर्छ।
हजुर, धन्यवाद, तपाईँको समय समाप्त भयो। मानबहादुरजी, तपाईँको कुरा सुनौँ हामी। अहिले जनताहरूबाट एउटा आवाज आइरहेको छ कि अहिले पोखरा क्षेत्रमा सरकारी जग्गाहरू अतिक्रमण हुने क्रम चाहिँ अति नै बढेको छ। जो शक्तिमा जान्छन् तिनले नै त्यसलाई हत्याउने प्रचलन बढेको जस्तो देखिन्छ। यसलाई रोक्न केही सोच्नु भएको छ?
अनि त्यो आएका कुराहरूलाई वास्तवमा सत्य र तथ्य खोजेर हामी गइसके पछाडि त्यो जस्ताको तस्तै फिर्ता ल्याएर सार्वजनिक जग्गाहरूको संरक्षण गर्न अति आवश्यक छ भन्ने ठान्छौँ र हामी निर्वाचित भएर गए पछाडि ती कामहरूलाई भएकालाई जतन गर्नेछौँ, गएकालाई चाहिँ फिर्ता गरेर त्यो चाहिँ सार्वजनिक जग्गाकै रूपमा लिएर आउने हामी कोसिस गर्छौँ।
माइक त
अझै के थप्न चाहनुहुन्छ? तपाईँको समय छ।
त्यसो भएर ती कुराहरूलाई गयो गयो भन्ने होइन कि कहाँबाट गयो किन गयो भन्ने कुरालाई चाहिँ खोजेर कानुनी उपचार।
त्यो खोजेर भन्नाले केही तपाईँसँग प्रक्रिया, कुनै नियम बनाउने बारे सोच, कुनै संस्थासँग अथवा निकायसँग समन्वयको सोच छ, उहाँहरू सुन्न चाहनुहुन्छ?
होइन, हामी त्यसलाई चाहिँ त्यसको पहिला पहिचान गर्छौँ। पहिचान गरिसकेपछि त्यो वास्तवमा चाहिँ त्यो कहाँ कसरी भएको भन्ने कुरा नि खुल्छ र त्यो सार्वजनिक जग्गालाई सार्वजनिकरणै गरेर अथवा स्थानीय सरकार भएको कारणले स्थानीय सरकारको चाहिँ माताहतै राख्ने गरेर हाम्रो चाहिँ अगुवाई हुन्छ र यो जग्गा कहाँ कति गएको छ, किन गएको छ भन्ने कुरो पनि तथ्याङ्कको रूपमा हामी जान्छौँ।
हजुर, तपाईँको समय यही समाप्त हुन्छ। म अब होम गुरुङज्यूसँग यहीसँग सम्बन्धित प्रश्न केही भन्न चाहनुहुन्छ उहाँको प्रश्नमा तपाईँ? यो जुन अतिक्रमणको कुरा मैले उठाएँ।
अब यो अतिक्रमणको प्रश्नमा हामी भन्न चाहन्छौँ कि सम्पूर्ण यो अतिक्रमण जसले जसरी गरेका छन् उनीहरूलाई कडाभन्दा कडा चाहिँ कानुनी दायरामा ल्याएर हामी कारवाही गर्छौँ। र दुर्भाग्य के छ भने अहिले पोखरालाई चिनाउने एउटा भौतिक यो चाहिँ सम्पत्तिहरूमा यो चाहिँ ताल तलैहरू, फेवातालदेखि सम्पूर्ण ताल तलैहरू पर्छन्, तर उम्मेदवार बनिरहेका मान्छेहरूले अतिक्रमण गरेका छन्। त्यस्ता उम्मेदवारहरूले भोलि जित्यो भने के हुन्छ? प्रश्न चिन्ह छ। सम्पूर्ण मतदाताहरूको, सम्पूर्ण पोखरेलीहरूको प्रश्न छ। र त्यस्ता खालका चाहिँ अतिक्रमित गर्ने मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गरेर अब राज्यको यो सम्पत्तिलाई चाहिँ सुरक्षा गर्नको निम्ति हामी सम्पूर्ण पोखरेलीहरू एक हुनुपर्छ र नियम यो चाहिँ कडा नियम बनाएर कारवाहीको घेरामा चाहिँ हामी जानेछौँ।
हजुर, गीता गुरुङज्यू, कस्तो भन्दाखेरि पोखरामा एउटा पनि अपाङ्ग मैत्री विद्यालय छैनन्। तपाईँले यदि तपाईँ निर्वाचित हुनुभयो भने 5 वर्षमा कतिवटा विद्यालय बनाउनुहुन्छ अथवा यसबारेमा केही सोच्नु भएको छ कि छैन? जनताको प्रश्न।
प्रश्न फेरि दोहोऱ्याउनु।
अपाङ्ग मैत्री विद्यालय, यस्तो विद्यालय, यस्तो संरचना जहाँ हरेक किसिमको शारीरिक एउटा किसिमले फरकपन भएको मानिसहरूले पनि सहजै जान सक्छन्। जस्तो यही मञ्चमा अहिले उहाँहरू आउन सक्ने अवस्था छैन, हामीले त सोचेनौँ भन्दा विद्यालयको बारेमा केही सोच्नु भएको छ तपाईँले?
पोखरामा विद्यालय मात्र नभइकन पोखराका हरेक सरकारी कार्यालयहरू पनि अपाङ्ग मैत्री र विद्यालयहरू पनि त्यस्तै बन्नेछ। यदि म पोखरेली जनताले मलाई मेयरको रूपमा विजय गराउनु भयो भने।
केही योजना छ? यतिवटा चाहिँ बनाएरै छोड्छु भन्ने केही प्रतिबद्धता छ? यतिवटा सङ्ख्यामा बनाउँछु भन्ने केही छ?
हजुर, फेरि
विद्यालय,
अलि बुझिनँ।
अपाङ्ग मैत्री विद्यालय।
अपाङ्ग मैत्री विद्यालय त्यो चाहिँ यदि पोखरेली जनताले मलाई गाई चिन्हमा मत दिएर मेयरको रूपमा विजय गराउनु भयो भने विद्यालयहरू अपाङ्ग मैत्री र त्यस्तै सरकारी कार्यालयहरू पनि अपाङ्ग मैत्री र 5 वर्षमा कुन कुन ठाउँमा।
तपाईँको समय समाप्त भयो। अब म यता आउन चाहन्छु अमन विक्रम थापाज्यूकोमा। जनताको आवाज के छ भन्दाखेरि पोखरा महानगरपालिकामा सुशासन कमजोर भएको छ, भ्रष्टाचार बढ्दै गइरहेको छ र यो भ्रष्टाचार भनेको सबै समस्याको एउटा जरो हो भन्दा यसलाई समाप्त गर्ने के योजना तपाईँले एजेन्डामा राख्नु भएको छ?
यस्तो हो, अब यसको लागि चाहिँ समाधान गर्नलाई चाहिँ जग ग्रास लेभलबाट सबै कुराको चेन्ज गर्नु सक्नुपर्छ। किनभने एउटा राजनीतिक पार्टीको सरकारमा आयो भन्दै उहाँको मन्त्री थ्रुबाट चाहिँ यो भ्रष्टाचार हुने होइन। यहाँको पहिलाबाट आबद्ध भएका सरकारी कर्मचारीबाट सबै हामीले चेन्ज गर्नु सक्यो भने चाहिँ यसको म्यानेजमेन्ट हुन्छ। अब एउटा किङ मात्रै चेन्ज भएर तलको स्टाफ चेन्ज भएन भने चाहिँ त्यो रोटेसन जसरी दौडिन्छ। यदि यो भ्रष्टाचार कम गर्नु छ भने चाहिँ नियम एकदम राम्रो कडा यो प्रदेश नम्बर 4 मा यस्तो नियम बनाउनु पऱ्यो कि यस्तो नियम बनाउनु पऱ्यो कि कसैले यो ठाउँमा अरू प्रदेशमा पनि भ्रष्टाचार
कति कति लामो हुन्छ यो? तपाईँले के टाइमिङ तोकेको छ?
के तत्कालीन योजना र दीर्घकालीन हामीले छुट्याएर एक एक लाइनमा भन्न सक्छौँ दुईटैलाई? तत्काल म यो गरिहाल्छु, दीर्घकालीन चाहिँ यो हुन्छ।
यस्तो अहिलेको नियम भन्दा चाहिँ अब भ्रष्टाचार गर्नेहरूलाई चाहिँ अब जेल कानुन हुन्छ कि नियमहरू कडा बनाउने, त्यो अहिले बनाउनुलाई होइन त पछि दीर्घकालीनमा त्यो त मान्छेले सोध्न पनि सक्दैन। भ्रष्टाचार भने जस्तै लोड सेडिङ हटे जस्तो त्यस्तो नै हुन्छ भने जस्तो अहिले त्यो गऱ्यो भने चाहिँ त्यो हुन्छ। अरू कुरा गर्दा चाहिँ यहाँ चाहिँ जेल बाहेक अरू अप्सन चाहिँ यहाँ छ जस्तो चाहिँ लाग्दैन मलाई।
हजुर, रामजी कुमार, तपाईँले प्रश्न सोधौँ।
हजुर,
कस्तो भन्दाखेरि पोखरा एकदम व्यस्त हुँदैछ, यहाँका यातायातका साधनहरू पनि बढ्दै गइरहेको छ होइन, र एउटा एउटा गाडी एउटा व्यक्तिले प्रयोग गर्ने गरी भोलि आयो भने त्यसले एउटा समस्या उत्पन्न गर्न सक्ने अवस्था छ। सो व्यवस्थित सार्वजनिक यातायातको बारेमा तपाईँको चाहिँ नि के सोच छ?
यो महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद। पोखरा 5-7 वर्ष यता अहिले चाहिँ धेरै नै गाडीहरू सडकमा गुडिरहेछन् र ट्राफिक जामको अव्यवस्थितहरू देखिएको छ। नेपाली काङ्ग्रेसले यो पोखरा लेखनाथ महानगरपालिकामा जितिसकेपछि हामीले पोखरामा ट्राफिक व्यवस्थापन गर्ने चाहिँ योजना बनाएका छौँ। व्यस्त सडकमा केही म केही महिना भनौँ, केही वर्षमै, एकाध वर्षमै तपाईँहरूले थाहा पाउनुहुन्छ, केही वर्षमै व्यस्त सडकमा कुनै पार्किङ हुने छैन, खुला गाडी मात्रै गुड्नेछ। त्यहाँ न के अरे भेहिकल पनि।
कसरी हुन्छ, के योजना के छ?
त्यो कसरी भने प्राइभेट सेक्टरसँग व्यस्त चाहिँ सहरको नजिकै पार्किङको व्यवस्था प्राइभेट सेक्टरसँग मिलेर काम गर्ने र व्यस्त सहरमा कुनै मोटरसाइकल पार्किङ हुने छैन, कुनै चाहिँ भेहिकल पार्किङ हुने छैन, गाडी मात्रै गुड्नेछ। त्यसको अलावा अरू फ्री ठाउँमा चाहिँ हुनसक्छ पार्किङ, तर व्यस्त सहरमा हुँदैन। म यो चाहिँ यहाँ चाहिँ प्रतिबद्धता पनि जाहेर गर्छु, हाम्रो योजना पनि छ र यो चाहिँ नेपाली काङ्ग्रेसले गरेर पनि देखाउँछ।
हजुर, मानबहादुरजी, कस्तो भन्दाखेरि यो पर्यटकीय नगरीले एउटा राम्रो पूर्वाधारको माग गर्छ। एयरपोर्टमा एउटा पर्यटक उत्रिसकेपछि उसले जाने हरेक गन्तव्यमा हरेक उचित किसिमको पूर्वाधारहरूको माग गर्छ। त्यो सबै कुरालाई फरक पार्ने गरिकन के सोचाइ छ? त्यसैमा जनताले के पनि सुन्न चाहनुभएको छ भन्दाखेरि यो जसरी हामीले अहिले यहाँको जग्गा जथाभावी प्लटिङ गर्ने प्रक्रिया सुरु भइरहेछ नि, त्यसले पनि त यहाँको सुन्दरतामा हानि पुर्याइरहेछ भन्दाखेरि यसलाई सुन्दर बनाइराख्नको निम्ति र पूर्वाधार पनि त्यही अनुसारको समायोजन गर्नको लागि तपाईँको यो योजना छ।
अब पहिलो कुरो त अहिले व्यथिति स्थिति बिग्रिएर व्यथिति भइरहेको बेलामा एउटा भद्रगोलको स्थिति सिर्जना भएको छ। त्यो नै सबै कारण होइन, तर हामीले व्यवस्थित योजना बनाएर भू उपयोगको नीतिलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्यौँ भने मलाई लाग्छ त्यो देखिएका व्यथितिहरूलाई अन्त गर्न सकिन्छ।
बोल्नु
हजुर, बोल्नुहोस्।
तपाईँ माइक मिलाइदिउँ म, यसो कमरेड कता छ?
ठिकै छ मेरो त्यो
यता मिलाउनु न यार, अलिक मिलाउनु राम्रो छ।
होइन, त्यो
कृपया शान्त भइदिन म अनुरोध गर्दछु।
व्यथिति भएको स्थितिमा त्यो भएको र थिति बसालेर जाँदाखेरि जमिन भू उपयोगको नीतिलाई कडाइका साथ वैज्ञानिक ढङ्गले प्रयोग गरेर जाँदाखेरि जति बिग्रियो बिग्रियो, अब नबिग्रिने गरेर यो सहरलाई चाहिँ राम्रो बनाउन सकिन्छ।
होम गुरुङज्यू, म तपाईँ यसलाई सोध्छु पहिला, कस्तो भन्दा नि यो पूर्वाधार भन्ने कुरा दुई किसिमले अगाडि आउँछ। एउटा यस्तो पूर्वाधार जुन केन्द्रसँग जोडिन्छ, अर्को यस्तो पूर्वाधार जुन स्थानीय तहमा चाहिँ नि हामीले बनाउनु पर्ने हुन्छ, होइन? भन्दाखेरि तपाईँको पार्टी यो स्थानीय तह र केन्द्रसँग जोड्ने पूर्वाधारलाई फरक फरक गरिकन अध्ययन गरेर केही योजना बनाएको छ? किन भन्दाखेरि पोखरा छुट्टै सबैतिर कटेर त बस्न सक्दैन नि, जोडिने पूर्वाधारहरू पनि हामीलाई चाहिन्छन्। के योजना छ तपाईँको?
यो आवाजै बुझिँदैन उहाँको,
यसको निम्ति हाम्रो विकासमा पनि हाम्रो अत्यन्तै प्रष्ट हाम्रो भिजन छ।
इको साउन्ड हुनेछ क्या।
विकासको डाइमेन्सन पनि अब टप टु बटम होइन, बटम टु टप गर्ने, बटम अप गर्ने यो खालको एउटा अवधारणा हो हाम्रो। अब पोखरा लेखनाथ महानगरपालिकाको न्यु रोडबाट विकास होइन, अब ग्रामीण भेगबाट चाहिँ विकासलाई हामीले पोखरातर्फ लैजान्छौँ।
कसरी जनताहरू जान्न चाहन्छन् कसरी?
यो चाहिँ अब सबै पोखरा लेखनाथ महानगरपालिकालाई समृद्धि बनाउनको निम्ति यहाँका प्राथमिकतामा विकासमा पनि प्राथमिकता, अब हिजोदेखि पछाडि पारिएको विकासमा पनि विभेद पारिएको त्यो क्षेत्रलाई हामीले पहिलो प्राथमिकता दिनेछौँ र त्यहाँबाट विकास हुँदै हामीले चाहिँ सहरतिर आयो भने, किनभने ग्रामीण क्षेत्रका त्यहाँका जनताहरू त्यही ठाउँमा बसोबास गर्ने, त्यही ठाउँमा अवसर पाउने अवस्था रहन्छ। त्यसैले हाम्रो विकास गाउँबाट सहरतिर यो रूपबाट अब विकास गर्न सकिएन भने फेरि पनि पुरानै मोडल रहन्छ, पुरानै खालको सोच रहन्छ। त्यसैले नयाँ सोच भनेको गाउँबाट विकास सहरतिर, अब त्यो सोचका साथ अगाडि बढ्नुपर्छ।
हजुर, धन्यवाद। अब तपाईँ दुईजना मध्ये जसले पनि प्रश्न लिन सक्नुहुन्छ। जस्तो उहाँलाई नै सोधेको प्रश्नलाई म अझ बढी स्पष्ट गरौँ। जस्तो स्थानीय स्तरमा हामीले गर्नुपर्ने भौतिक पूर्वाधारहरूका सन्दर्भ मैले बढी भन्न नपर्ला, तर केन्द्रसम्म जोडिने भौतिक पूर्वाधारहरूमा जस्तो हामीले सडकको सञ्जाल हाइवेलाई लिन सक्छौँ, त्यसै गरिकन यो हाइड्रो पावरका कुराहरू छन्, अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय यो हाम्रो विमानस्थलका कुराहरू छन्, होइन? त्यो भनेको यस्तो किसिमको भौतिक पूर्वाधार हो जसले यो ठाउँलाई हामीले केन्द्रसम्म जोड्न सक्छौँ। भन्दाखेरि यो दुईटा महत्त्वपूर्ण विषयलाई यो ठाउँको विकाससँग जोडेर तपाईँहरूले कसरी हेर्नुभएको छ? तपाईँहरूको पार्टीको के त्यस्तो एजेन्डामा पर्छ यो कुरा?
यो जुन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा चाहिँ सबैभन्दा पहिला त यो अन्तर्राष्ट्रिय विमानस्थललाई अब यो धेरै वर्ष अगाडिदेखि नै यसको कुरा उठिरहेको, तर यसलाई चाहिँ निरन्तर रूपमा काम अगाडि बढ्न नसकेको अवस्थामा यो के कसरी किन कति कारणले रोकिएको छ, यसको पत्ता लगाई सबै पोखरेली नागरिक समाज, बुद्धिजीवी, पोखरेली जनताहरू, राजनैतिक दल सबैले सहकार्य गरेर यसको जुन यो विमानस्थल निर्माण गर्ने कार्यमा शीघ्र पहल गर्ने, जोरदार पहल गर्ने र त्यसको साथै केन्द्रसम्म पुर्याउने चाहिँ हाम्रो पार्टीको पोखराको समग्र विकासको लागि हाम्रो पार्टीको जुन घोषणापत्रमा सबै समावेश भइसकेको छ, त्यो पार्टीको भिजन स्पष्ट छ। त्यसैले पोखरालाई सिधै केन्द्रसम्म जोड्नका लागि चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले एकदमै जोडबोड गर्नेछ।
हजुर, धन्यवाद। अब अमन विक्रम थापाज्यूलाई म आजको यस अन्तर्क्रियाको अन्तिम प्रश्न राख्न चाहन्छु। हामी समयको अन्तिममै छौँ। अमनजी, कस्तो भन्दाखेरि यो पोखराको समग्र विकासमा स्रोतको अभाव समस्या हो कि व्यवस्थापनको समस्या हो? यदि व्यवस्थापन समस्या हो भने के गर्नु पर्ला? यदि स्रोत समस्या हो भने तपाईँले राजस्व उठाउनेदेखि लिएर त्यस्ता सन्दर्भमा केही नयाँ योजना छ तपाईँको? कृपया।
यस्तो गर्नलाई चाहिँ अब राजस्व भन्दा नि सम्पूर्ण अब हुन त पोखरा महानगरपालिका छुट्टै छ, अब यसमा डेभलपमेन्ट भन्ने हुन्छ होइन।
अब सकियो, त्यसो सकियो।
अब यसको राजस्व भन्दा नि यहाँको if you want the best you have to invest भनेछ, यहीँको बजेट यहीँ भयो भने त सबै चाँडै बन्छ नि त। अब यो भन्ने कुरा चाहिँ अब सायद अब लाउला अब 2-3 वर्ष 3-4 वर्ष होइन, किनभने यो पोखरा लेखनाथ महानगर चाहिँ बजेट पनि छुट्टिसक्यो। अब यहाँको भवन निर्माण सबै यहीँ हुन्छ। अब पहिला त्यसको लागि केन्द्रबाट आउँथ्यो, केन्द्रबाट फाइल पास भएपछि बल्ल यहाँको डेभलपमेन्ट हुन्थ्यो। त्यही भएर चाहिँ यसकोमा चाहिँ अब कस्तो लाउँछ भने अब यो पोखरा लेखनाथ महानगरपालिका यो स्थानीय चुनाव निर्माण भएपछि चाहे जुनै दलको पार्टीका उम्मेदवारहरूले विजयी भए पनि उहाँहरूले चाहिँ यो कुराहरूलाई राम्रो आफ्नो मनमा सोचेर चाहिँ उनीहरूले उहाँ विकास गर्नुहुन्छ भन्ने सोचेर बनाएर त्यो भन्न चाहन्छु।
हजुर, हामी अन्तर्क्रियाको अन्तिममा आइसकेका छौँ र आजको यस स्थानीय तह निर्वाचन उम्मेद्वार बहस कार्यक्रमको अब हामी अन्तिम चरणमा छौँ। हामीले अन्तर्क्रिया सम्पन्न गरिसकेका छौँ र सम्पूर्ण महानुभावहरू जसले हामीलाई प्रश्न उपलब्ध गराइदिनु भयो, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी उहाँहरूलाई अन्तिम मन्तव्यको निम्ति समय दिनेछौँ, जुन प्रत्येक उम्मेदवारलाई 2 मिनटको हुनेछ र म क्रम अमन विक्रम थापाज्यूबाटै सुरु गर्न चाहन्छु। उहाँ फोरम लोकतान्त्रिकबाट हुनुहुन्छ। अमनजी, के भन्नुहुन्छ?
हजुर,
अन्तिममा 2 मिनटको समय छ किन?
यस्तो म के भन्न चाहन्छु भने बिङ यङ्स्टर हजुरको अगाडि फेस गरेर म बोलेछु।
हजुर,
कतिपय मेरो युवा साथीहरू पढ्दै किताब पढ्दै होमवर्क गर्दै कि आइएसको इक्जाम पढ्दै यो टिभीमा हेरिराख्नुपर्छ होला होइन। उनीहरूले यो मलाई देख्दा चाहिँ उनीहरूको मनमा नि एउटा के फिल हुनु पऱ्यो भने चाहिँ बिङ यङ्स्टर होइन, हामीले गर्नुपर्छ, we should have patience in our pocket होइन। सधैँ बुढोपाकाको पछि लाएर हिँड्नुहुन्न। बाबाआमाले त जे नि भन्छ, सकेसम्म त विदेश जाऊ कमाऊ रमाऊ भन्छ, किनभने बाबाआमाले त 7-8 वर्ष अगाडि गएको मान्छेहरूको छोराहरू कमाएर आएको देख्नुहुन्छ होइन। म सबै यङ्स्टरहरूलाई के भन्न चाहन्छु भने आज यस प्रोग्रामबाट चाहिँ यदि म यहाँ यो पोखरा लेखनाथ महानगरपालिकामा उम्मेदवार दिएर हजुरको अगाडि फेस गरेर यत्रो मेरो सम्पूर्ण सब ठुलोबाट फेस गरेर बन्न सक्छु भने त मेरो त यो राजनीति त मेरो हार भयो नि, मेरो राजनीति सिद्धिने त होइन नि त। म त अझै पनि गर्छु। यो त मेरो सुरुवातै पोखरा लेखनाथ महानगरपालिकाको मेयरको कान्छो उम्मेदवार हो। त्यो यङ्स्टरहरूलाई म के भन्न चाहन्छु भने फ्यामिलीको भन्दा आफ्नो मनको सोचाइ गर्नु, आफ्नो मनले जे गर्छ पछि फ्यामिली त पछि पछि जसरी नै आउँछ, त्यो भन्न चाहन्छु म।
अरू के थप्न चाहनुहुन्छ? अलिकति अझै तपाईँको समय छ, अगाडि बढौँ।
होइन।
हजुर, होम गुरुङज्यू, सङ्घीय समाजवादी फोरम नेपालका तर्फबाट तपाईँको अन्तिम भनाइ के छ?
मेरो चाहिँ हाम्रो सपना, मेरो सपना भनेको पोखरालाई नयाँ एउटा चाहिँ सोचका साथ, नयाँ योजनाका साथ अगाडि बढाउनुपर्छ। केवल पर्यटकीय सहरको रूपबाट मात्रै अहिले हामीले एउटा परिचय दिइरहेका छौँ। पर्यटकीय सहरको रूपबाट परिचय दिँदाखेरि पनि फेवाताल र माछापुच्छ्रेहरू हामीले चाहिँ बिकाइरहेका छौँ। सधैँ यो बिकाउ वस्तु होइन। अब यहाँको पर्यटन प्रवर्धनको निम्ति नयाँ आयाम छ। त्यो नयाँ आयाम भनेको सांस्कृतिक आयाम हो। यो सांस्कृतिक आयामलाई हामीले पुँजीकृत गरेर अब पर्यटन प्रवर्धनको निम्ति कल्चर सिटीको रूपबाट, सांस्कृतिक ग्रामको रूपबाट, सांस्कृतिक एउटा चाहिँ विश्वविद्यालयको रूपबाट हामीले अगाडि बढाउनुपर्छ। विविधताले भरिएको यो चाहिँ सहरमा विविधता जात जाति समुदाय वर्ग लिङ्ग क्षेत्रले भरिएको यो चाहिँ महानगरपालिकामा सबै वर्ग क्षेत्र लिङ्गको यो चाहिँ समावेशी हुने तरिकाबाट सबैको आफ्नो चाहिँ संस्कृतिहरू छन्, संस्कारहरू छन्, सबैको आफ्नो कलाहरू छ। यो कुरालाई पर्यटन प्रवर्धनको निम्ति एउटा कल्चर सिटीको रूपबाट विकास गर्न आवश्यक छ र हामी अब विधिको शासनको रूपबाट अगाडि बढ्नुपर्छ। अहिलेसम्म हामीले देखिरहेका छौँ यो पार्टीको शासन, नेताको शासन, आफ्ना मान्छेको शासन भइरहेको छ। अब त्यो होइन, सबैको शासन, हाम्रो शासन विधिको शासनको रूपबाट अगाडि बढाउन आवश्यक छ। त्यो मानसिकताबाट चाहिँ जनतालाई अगाडि बढाउन आवश्यक छ। यदि जनतामा हामी समान हौँ, नागरिकमा हामी समान हौँ भन्ने त्यो खालको मानसिकताको विकास भएन भने विकासले दिगोपन पाउन सक्दैन। मेरो लागि विकास हो भन्ने त्यो कुरा बुझ्न सक्दैन। त्यसैले म चाहिँ एउटा आदिवासी जनजाति समुदायको मान्छे पनि भएको हुनाले अब हाम्रा युवाहरूलाई अब 16-17 वर्ष पुगेपछि छातीमा फित्ता नाप्नको लागि होइन कि पोखराको समृद्धिको निम्ति अब युवाहरूलाई पनि जुटाउनको निम्ति हामीले पर्यटन प्रवर्धनको निम्ति हामी चाहिँ अगाडि बढ्नेछौँ। युवाहरूलाई नै सरिक गराएर नयाँ नेपाल निर्माणको निम्ति, पोखराको समृद्धिको निम्ति अब शासनको निम्ति नेता चुन्ने होइन, अब चाहिँ सेवा गर्नको निम्ति यहाँको चाहिँ स्थानीय निर्वाचनमा यो नेताहरूलाई, अगुवाहरूलाई चुन्नुपर्छ, उम्मेदवारहरूलाई चुन्नुपर्छ भन्दै म चाहिँ सेवाको निम्ति 24 घन्टा समर्पित हुने प्रतिबद्धता जाहेर गर्छु।
हजुर, धन्यवाद होमजी, यहाँको समय समाप्त हुन्छ। म गीता गुरुङज्यूलाई अनुरोध गर्छु राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट अन्तिममा आफ्ना मतदाताहरूलाई कसरी अपिल गर्नुहुन्छ?
धन्यवाद। म सबैभन्दा पहिला त यो नेपालकै सबैभन्दा ठुलो लेखनाथ पोखरा नगर महानगरपालिकालाई राम्रो व्यवस्थापन गर्नको लागि र यहाँका जनतालाई विकासमा अगाडि लगाएर जुन विकासको लागि र त्यसको साथै यो पोखरा लेखनाथ महानगरपालिकालाई एउटा नेपालकै विकासको रूपमा एउटा नेपालकै नमुना जिल्ला कास्की जिल्ला भनेर चिनाउनको लागि म सम्पूर्ण पोखरा लेखनाथ नगरवासी दाजुभाइ दिदीबहिनी मतदाताज्यूहरूलाई म गाई चिन्हमा भोट हालेर म गीता गुरुङलाई विजय गराउनको लागि अनुरोध गर्दछु र यहाँहरूले आफ्नो बहुमूल्य मत दिएर मलाई विजय गराउनु भयो भने मैले यहाँ गर्नुपर्ने काम ठुलोबाट होइन कि सानो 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 कामहरूलाई मैले ध्यान दिएर सानो सानो कामहरूबाट नै सुरु गर्नेछु र यो पोखरा लेखनाथ महानगरपालिकाका जनतालाई म अधिकार सम्पन्न जनता बनाउने म प्रण गर्दछु र त्यसको साथै यो पोखरा लेखनाथ महानगरपालिकालाई राम्रो व्यवस्थापन गर्नको लागि यहाँ महिला प्रमुख नै हुनुपर्दछ भन्ने मलाई लाग्छ र त्यसैले अहिले यो मुलुकमा भएको परिवर्तनलाई संस्थागत गर्नको लागि र समावेशितालाई व्यवहारमा कार्यान्वयनमा ल्याउनको लागि महिला उम्मेदवारलाई सिर्फ महिलाले मात्र भोट दिएर होइन कि पुरुष दाजुभाइले पनि त्यत्तिकै सहयोग गर्न आवश्यक छ र सम्पूर्ण महिला दिदीबहिनी र दाजुभाइलाई म अनुरोध गर्दछु कि महिलालाई अवसर दिनुहोस्। महिलाले अवसर पाएर उच्च स्थानमा पुग्न सके भने महिला यति इमान्दारपूर्वक काममा खट्न सक्ने र निष्ठावान हुन्छन्। त्यसैले यसपटकको यो 2 दशकपछि हुन गइरहेको स्थानीय तहको चुनावमा बढीभन्दा बढी भोट दिएर कास्केली जनताले म गीता गुरुङलाई विजय गराउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र तपाईँहरूको अमूल्य मतको म एक एक कदर गरेर इमान्दारपूर्वक यस कास्की जिल्लामा म खट्नेछु।
गीता गुरुङज्यू, यहाँको समय समाप्त भएको छ।
धन्यवाद।
धन्यवाद। म नेपाल कम्युनिस्ट पार्टी एमालेका मानबहादुर जीसीज्यूलाई आफ्नो अन्तिम भनाइ राख्नको निम्ति अनुरोध गर्दछु 2 मिनटभित्र।
धन्यवाद। अहिले हामी स्थानीय तहको निर्वाचनको सङ्घारमा छौँ र यो सङ्घारमा अब हामी जनताको घर दैलोमा आफ्ना एजेन्डाहरूलाई स्थापित गर्नको लागि क्रियाशील छौँ र यो क्रियाशील रहिरहेको अवस्थामा जुन एउटा यो अन्तर्क्रिया भएको छ, यो अन्तर्क्रियाले अझै व्यवस्थित गरेर अगाडि बढ्नलाई प्रेरित गरेको छ र पोखरा लेखनाथ महानगरपालिका प्राकृतिक रूपमा सौन्दर्य र कम्त्यानी यो क्षेत्रफल के अरे यसको जनसङ्ख्या अथवा यसको वडाको हिसाबले नै ठुलो र यसमा प्रचुर सम्भावना बोकेको पर्यटकीय दृष्टिकोणले विश्वका 10वटा सहरहरूमा मध्येमा 10 स्थानहरू मध्येमा यो 10औं स्थानभित्र पर्ने यो महत्त्वपूर्ण सहर, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको सहर। यसमा अहिले तपाईँले उठाए जस्ता प्रश्नहरूलाई, जनताले गरेका कुराहरूलाई हेर्ने हो भने आगामी दिनमा बहुत व्यवस्थित गरेर योजनाबद्ध ढङ्गले, वैज्ञानिक ढङ्गले यसलाई नमुनायोग्य सहर बनाउन सकिन्छ भन्ने नेकपा एमाले र नेकपा एमाले अगाडि उभ्याएको प्रतिनिधिको हैसियतले म आत्मविश्वासका साथ भन्न सक्छु र हामी धेरै रोजगारका अवसरहरू यहाँ सिर्जना गर्न सक्छौँ। यहाँ हामीले यसलाई अहिले यहाँ आयो भ्रष्टाचारका कुराहरू आएका छन्। अब हामीले कम्तीमा प्रविधि र सेवा मैत्री वातावरण बनाएर त्यो एउटा सुशासन दिन जरुरी छ। त्यसो गराउनको लागि पनि हामी कम्तीमा पनि सेवा प्राविधिकरण गठन गरेर जनताले एक दुई दिनमै, एक दुई महिनामै प्रत्याभूति हुने तरिकाले अगाडि जान तयार छौँ हामी। त्यति मात्र होइन, हामी सबै कुरालाई व्यवस्थित गरेर व्यवस्थित ढङ्गले विश्वको एउटा नमुना सहरको रूपमा विकास गर्ने नेकपा एमालेसँग योजना छ, दृष्टिकोण छ। यो दृष्टिकोणलाई कार्यान्वयन गर्न नेकपा एमाले काफी छ। तसर्थ हामी के भन्छौँ भने सिङ्गो पोखरेली जनताहरूलाई ढुक्कले आठ सूर्य सात छाप हानेर नेकपा एमालेलाई विजय गराइदिए भने हामी समय यसरी आउँदाखेरि हामी दिन सक्छौँ।
हजुर, धन्यवाद मानबहादुर जीसीज्यू तपाईँको समयलाई। अब हामी आजको यस बहसको अन्तिम भनाइ रामजी कुँवरबाट सुन्न चाहन्छौँ। उहाँ नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार हुनुहुन्छ।
हस्, धन्यवाद आयोजकलाई। पोखरा लेखनाथ महानगरपालिका संसारकै सुन्दर ठाउँ हो। यो हिमाल, पहाड, तालै ताल, गुफा, धार्मिक मठ मन्दिर धेरै कुराले यो चाहिँ संसारमै एउटा चाहिँ यति मिलेको ठाउँ संसारमै कहीँ छैन जस्तो लाग्छ। यहाँहरू पनि संसारको धेरै ठाउँ घुम्नुभएको होला। न यहाँ जाडो छ धेरै, न यहाँ गर्मी छ। यति मिलेको चाहिँ ठाउँलाई हामीले अहिले पर्यटनको सहर छ, यसलाई अझै अति सुन्दर बनाउने, आधुनिक सहर बनाउने र धेरैभन्दा धेरै पर्यटकहरू यहाँ ल्याउने र रोजगारी चाहिँ दिलाउने र चाहिँ युवा भाइ बहिनीहरूलाई गल्फ कन्ट्रीमा जान, मलेसिया जान र अर्काको देश बनाउनलाई चाहिँ भन्दा आफ्नै देश यति प्रकृतिले चाहिँ धनी देश र यति रमणीय ठाउँलाई अझै आकर्षक बनाउन उनीहरूलाई यहीँ मर्यादित काम, मर्यादित तलब दिएर यो चाहिँ पोखरा लेखनाथलाई संसारकै अति सुन्दर बनाउने र यहाँ रोजगारीको सिर्जना गर्ने र लखौँ लाख चाहिँ पर्यटनहरू यहाँ भित्र्याउने चाहिँ नेपाली काङ्ग्रेसको योजना छ। र अर्को कुरा, पोखरा लेखनाथ महानगरपालिकामा नेपाली काङ्ग्रेसले जितिसकेपछि यो महानगरलाई भ्रष्टाचार मुक्त चाहिँ महानगरपालिका बनाउने यो हाम्रो योजना छ। सुशासनको महानगरपालिका बनाउने र सुरक्षाको महानगरपालिका बनाउने। यहाँ चाहिँ संसारबाट पर्यटकहरू घुम्न आउँछन्, अन्तर्देशीय अन्तर्राष्ट्रिय पर्यटकहरू आउँछन्। कसैलाई पनि यहाँ कुनै पिक पकेट होस् या गुन्डागर्दी होस् या कुनै पनि हत्या होस्, त्यसलाई चाहिँ निरुत्साहित पार्ने र सुरक्षा महसुस गर्ने सहर बनाउने र त्यसरी अपाङ्ग मैत्री सहर बनाउने, महानगरपालिका बनाउने र चाहिँ मैत्री महिला मैत्री सहर बनाउने र चाहिँ बाल श्रम मुक्त सहर बनाउने र त्यसै गरी चाहिँ सफा र हरियाली सहर बनाउने र त्यसै गरी प्रदूषण रहित सहरहरू बनाउने। हाम्रा यी योजना धेरै योजना छन्, बाटा घाटा यी छन्। र पोखरा महानगरपालिकामा तीन थरी चाहिँ जनताहरू बस्छन्। एक थरी पोखरामा पुरा चाहिँ सुविधा सम्पन्न, एक थरी चाहिँ लेखनाथमा मध्य सुविधा, त्यसपछि एक थरी भदौरे तामागे देखाउँदा लिएर यो चाहिँ के अरे मास्टरनासम्म अलिकति सुविधा कम। हामी ती सुविधा पोखरामा जसले सुविधा चाहिँ भोगेको छ ती सुविधाहरू हामी गाउँमा पनि चाहिँ 5 वर्षमा पुर्याउँछौँ र चाहिँ नेपाली काङ्ग्रेसले जित्छ र यो जितिसकेपछि 5 वर्षमा यी सम्पूर्ण कुराहरू हामी चाहिँ।
धन्यवाद, धन्यवाद, धन्यवाद रामजी कुँवर, तपाईँको समय समाप्त भइसकेको छ। रामजी कुँवरज्यू, तपाईँको समय समाप्त भइसकेको छ। तपाईँको समय समाप्त भइसकेको छ।
हस्, धन्यवाद।
हजुर, उहाँहरूको भनाइसँगै आजको यो स्थानीय निर्वाचन उम्मेद्वार बहस कार्यक्रम यहीँ सम्पन्न हुन्छ। सम्पूर्ण प्राप्त प्रश्नहरूको ससम्मान जवाफ र आफ्नो विचार पनि सम्प्रेषण गरिदिनु भएकोमा हामी सम्पूर्ण उम्मेद्वारहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आजको कार्यक्रम सम्पन्न हुनुमा उपस्थित सम्पूर्ण महानुभावहरू र हामीसँग रेडियो, टेलिभिजन, फेसबुक र ट्विटर मार्फत जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आयोजकका तर्फबाट पनि कार्यरत सम्पूर्ण कर्मचारी र भोलिन्टियरहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी प्रश्न छनौटको निम्ति जुन यहाँ प्यानल छ उहाँहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आयोजक एनडिआईका तर्फबाट, उम्मेद्वारका तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद छ। अब हामी अन्तिममा छौँ। अन्तिममा एउटा विशेष अनुरोध, कृपया आगामी आइतबारको दिनलाई सम्झिनुहोला, वैशाख 31 गते सम्झिनुहुन्छ नि होइन? सबैले सम्झिनुहुन्छ नि? सबैले? तपाईँ हामीले मत खसाल्ने दिन, हामीले आफ्नो मताधिकारको प्रयोग गर्ने दिन र हामीले हाम्रो वर्तमान र भविष्य चयन गर्ने दिन, त्यो दिन सम्झिनुहोला। त्यो स्मरण गराउँदै आजको यस बहस विशेष कार्यक्रमबाट म पनि बिदा चाहन्छु। हस्त, नमस्ते।